सम्धि सर पनि पऱ्यो है। यो अघि थुप्रै सम्धि
मेयर साहबले यो रुख रोप्नु भएको छ, हामीले पनि रुख रोप्ने कार्यक्रमहरू गरिरहेको छौँ, कामहरू गरिरहेको छौँ। लास्ट इयर चाहिँ हामीले तपाईँको 5000 रोप्यो, गएको वर्ष भनौँ न 2022मा 5000 र लास्ट इयर चाहिँ हामीले यो लोमन्थाङमा 3000 रुख रोपेको छौँ र योपालि चाहिँ मेरो 10,000वटा रुख रोप्ने योजना छ है हजुर। त्यसले गर्दाखेरि म के भन्छु भने म एउटा सङ्गीतकर्मीको हिसाबले, एउटा नेपालीको हिसाबले धरान मात्रै नभइकन हामी सिङ्गो नेपाल हाम्रो हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मेयर साहबले मात्र रोप्नुपर्छ अथवा मैले मात्र रोप्नुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले आफ्नो घरमा, विशेष गरेर झन् धरानमा त यति धेरै फराकिलो ठाउँहरू छ, सो एउटा एउटा रुख रोप्नुहोस् है। त्यो चाहिँ के हुन्छ भने यो अब हिजो हाम्रो बाबु बाजेले, हाम्रो अब पुर्खाहरूले रोपेको रुख होला, यसमा हेर्नुहोस् कति शीतल तापेर बसिरहेको छ होइन। त्यसले गर्दाखेरि यस्तो होस् कि हामीले रोपेको रुखले भोलि आउने हाम्रो भावी सन्ततिलाई एउटा शीतलता दियोस्, हो कि होइन? सो त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब as a musician, as a तपाईँको एउटा जोजो, तपाईँको एउटा भनौँ न प्यारो भाइ होइन, दाजु अथवा साथी, इष्टमित्रको हिसाबले के भन्छु भने ग्लोबल वार्मिङ चाहिँ एकदमै it's real र अहिले हामीले यसलाई हाम्रो साइडबाट भनौँ न अब जस्तो अब लेस प्लास्टिक कम्ती युज गरेर हुन्छ कि अथवा घरमा रिसाइकल गरेर हुन्छ कि, यसलाई हामीले अहिले गरेन भने चाहिँ भोलिको दिनमा भनौँ न जुन हिसाबले हामी सगरमाथा छ हाम्रो देशमा, हिमाल हाम्रोमा यति छ भने हामी जुन गर्व गर्छौँ त्यो गर्ने दिन हुँदैन है। त्यसले गर्दाखेरि it's very crucial time र यो टाइममा म आज के भन्छु भने हामी यहाँ के भने 1-2 हजार मान्छे होला, एउटा एउटा रुख रोप्यो भने 2000वटा रुख हुन्छ है हजुर। त्यसले गर्दाखेरि चाहिँ त्यो 2000 रुखमा 2000 नबाँचे पनि 1000वटा मात्र रुख बाँच्यो भने पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई मेरो एकदमै हम्बल रिक्वेस्ट, एउटा एउटा रुख मेरो।
धेरै समय लिन्न, कारण अलिक गर्मी पनि भयो जस्तो छ। मैले पनि ज्याकेट लगाएको, पसिना भित्र खलखल आइरहेको छ। गर्दाखेरि अब विशेष गरेर यो प्राइस वितरणमा चाहिँ अलिक ढिलो नगरौँ होला। गर्दाखेरि तर एक दुई शब्द नबोली जाँदा पनि अलि राम्रो हुन्न होला। गर्दा सबभन्दा पहिला त हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यू हर्क राज साम्पाङज्यू, धरान रनको जति पनि अध्यक्षज्यूहरू अनि विशेष गरेर सन्तोष भाइ, अनि उपस्थित जति पनि सुनसरी जिल्ला, मैले हिजो मात्रै रिसर्च गरेको है, धरानको बारेमा भयङ्कर थाहा छ भनेको मलाई पनि थाहा रहेछ कति कुरा त है। र विशेष गरेर धरान उपमहानगरपालिकाको पदाधिकारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ यहाँ। अघि नै एकजना साहब पनि हुनुहुन्थ्यो, हाम्रो नगरपालिकाको प्रहरीहरू पनि हुनुहुन्छ, उहाँले ठुलो मद्दत पुर्याउनु भएको छ। विशेष जति पनि देश विदेश, मलाई थाहा छ यहाँ बाहिरबाट थुप्रै आएको छ है, बाट आउनुभएको यो धरान रन 10 किलोमिटर प्रतियोगितामा जुन भाग लिन आउनुभएको छ, म लेफ्टिनेन्ट कर्नल राजेशको तर्फबाट चाहिँ तपाईँ सबैलाई हार्दिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु। र विशेष आज तपाईँहरूले ब्रिटिस गोर्खासलाई चाहिँ प्रतिनिधित्व गरेर एक दुई शब्द बोल्न दिनुभएकोमा चाहिँ एकदम ठुलो धन्यवाद पनि भन्न चाहन्छु। र अघि मैले भने धरानको इतिहास हेर्दाखेरि चाहिँ ब्रिटिस गोर्खास र धरानवासी भनौँ है को एकदमै गहिरो सम्बन्ध रहेछ है। अब त्यो सम्बन्ध त यसो हेर्दा त निकै अगाडि रहेछ, 1960 सालबाटै सुरु गरे हुन्छ, त्योभन्दा पहिला पनि थियो। तर जब यो ब्रिटिस क्याम्प घोपा क्याम्प पनि भन्छ, त्यो स्थापना भएपछि चाहिँ धरानमा धेरै परिवर्तन आएको रहेछ है, अनि एकदम राम्रो भएको रहेछ। अब त्यो भन्दामा आज फेरि धरान रनको बारेमा सन्तोष राई भने को रहेछ हो भनेर निकै रिसर्च गरेँ, तर पाएन। पछि यताउता बुढाहरूलाई सोधे को हो भनेको त हाम्रै टेन्जेरको भान्जा रहेछ है। गर्दाखेरि चाहिँ सन्तोष एकदम thank you very much है, तपाईँले एक बाबाको एकदमै भनौँ न शिर उच्च बनाउनु भएको छ है, धरानलाई संसारमा चिनाउने मौका दिनुभयो, त्यसको लागि एकदम thank you very much है। अनि म त धराने होइन, कास्कीको, घान्द्रुकको हो, पोखरेली पनि भन्छ मलाई है। हामीले के धरानको बारेमा के सोच्छौँ त, के देख्छौँ भन्दाखेरि त्यो मेरो आफ्नो विचार है, लाउरेको सहर भनेर चिनिन्छ है तपाईँहरूलाई चाहिँ, पुरा लाउरेले बनाएको त्यो सहर भन्छ। अब त्यसो भन्दा फेरि ए म लाउरे नभएको के हो, हामी चाहिँ होइन भन्दाखेरि त्यो भन्नु खोजेको चाहिँ होइन है।
जुन तपाईँहरूले आज धरानलाई यो उच्च स्तरमा पुर्याउनु भएको छ त्यो सबै धरानले परिश्रमले गर्दाखेरि पुगेको छ है। र त्यसको लागि चाहिँ म तपाईँहरूलाई एकदम धन्यवाद पनि भन्न चाहन्छु। र मलाई सुभाष भाइले चाहिँ होइन हो धरान रनको बारेमा एक दुईवटा कुरा भनिदेऊ न भन्नुभएको थियो। त्यो वेबसाइटहरू हेरेर त्यो कपी गरेर भन्नुभन्दा म आफ्नो विचार भन्छु भन्ने तिर लागेँ। गर्दाखेरि कति कुरा त मैले जे सोचेको थियो मभन्दा अगाडि बोल्ने के अरे उहाँहरूले पनि एकदम त्यो कुरा भनिसक्नु भएको छ। सबभन्दा पहिला त यो एउटा च्यारिटी है इभेन्ट हो, जसमा चाहिँ यो इभेन्टले चाहिँ एउटा यस्तो प्लेटफर्म दिँदो रहेछ है, मञ्च भनौँ है, हामीले चाहिँ प्लेटफर्म भन्छौँ है, जसले तपाईँहरू जस्तै है ठुलो हृदय भएको मानिसहरूलाई चाहिँ एकदम सुनौलो प्लेटफर्म दिँदो रहेछ क्या, जसमा चाहिँ तपाईँहरूले आफ्नो दुःखलाई पछाडि राखेर, हामीले सेल्फलेस कमिटमेन्ट भन्छौँ इङ्ग्लिसमा, त्यसलाई पछाडि राखेर अरूको दुःखलाई हेर्ने त्यस्तो हृदय ठुलो भएको मानिसहरूलाई चाहिँ यो ठुलो प्लेटफर्म दिँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ है। हुन त यस रनको धेरै उद्देश्यहरू छन्, तर अघि एक दुईवटा कुरा त हाम्रो सन्तोष भाइले पनि भनिसक्नुभयो। स्वास्थ्यको विशेष गरेर है, स्वास्थ्य हेल्थ एन्ड वेलबिङको अवेरनेस दिन्छ भनेर उहाँले एकदम राम्रोसित भन्नुभयो। र सामाजिक सद्भाव, हामीले कम्युनिटी रिलेसनसिप भन्छौँ है, त्यो ल्याउँदो रहेछ एउटा ठुलो। अनि सबभन्दा ठुलो त एउटा फन हो यो, के अरे it's a fun to run भन्छ हामीले बेलायततिर है। गर्दाखेरि तपाईँले चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ। अनि अघि भाइले भनेको जस्तै तपाईँले यदि फन गर्नुहुन्छ भने चाहिँ मेन्टल, तपाईँको मानसिक स्थितिमा चाहिँ एकदमै मद्दत पुऱ्याउँछ भन्ने चाहिँ मैले बुझेको छु। र त्यो मात्रै नभएर त्यो त अब व्यक्तिगतलाई फाइदा हुने कुरा भयो, अरू तपाईँहरूले हेर्नुहोस् त के अरे धरान रनले यो धरानलाई के उपलब्धि गराउँदो रहेछ भनेर मैले यसो हेरेँ है। धरानलाई अघि भनेको जस्तै संसारमा चिनाउँछ। अहिले हेर्नुहोस् त कति लाइभ स्ट्रिम भएको छ है, बेलायततिर अमेरिकातिर। मैले पहिला बेलायतमा हुँदा पनि देखेको थिएँ है लाइभ स्ट्रिम गरेको, अनि यस्तो यस्तो के अरे धरानमा यस्तो धरान रन भन्ने हुँदैछ भनेर धावकहरू कुदेको देखेको थिएँ है। संसारलाई तपाईँहरूले चिनाउने मौका पाएको छ है। र आन्तरिक आर्थिक तन्त्रमा है पनि फाइदा छ। अब मै एउटा मेरै आफ्नो व्यक्तिगत इक्जाम्पल दिँदा म अस्ति 3-4 दिन अगाडि धरानमा होटल बुक गर्नु गरेको कोही खाली थिएन। हेर्नुहोस् त तपाईँहरूको व्यापारमा कति वृद्धि आयो है। त्यो मात्रै नभएर ट्याक्सी चलाउनु पर्यो है, खानु पर्यो है, गर्दाखेरि फाइदै फाइदा छ भन्नेतिर चाहिँ मैले देख्छु है। टुरिज्म अनि स्पोर्ट्स अनि टुरिज्ममा चाहिँ एकदम फाइदा ल्याएको छ। अब म आएँ, म त्यो धरान रन मात्रै गरेर भएन के अरे, अब यहाँको के छ राम्रो हेर्ने ठाउँ भनेर घुम्नु गयो, त्यहाँ अलिक खर्च गरेँ, उता गएँ, हिजो गल्फ पनि खेलेँ मैले है, 1500 2-2 हजार चाहिँ त्यहाँ पनि बुझाएँ मैले होइन। गर्दा फाइदा छ, यसमा घाटा लाग्ने काम केही पनि देख्दिनँ मैले है। र अन्तमा विशेष गरेर म अब धेरै लामो गन्तव्य नगरिकन धन्यवादको पात्रतिर पो लाग्नु पऱ्यो जस्तो छ। सबभन्दा पहिला त हाम्रो मेयरज्यूलाई चाहिँ हाम्रो तपाईँको सहरमा है यसरी यत्रो ठुलो भव्य कार्यक्रम हामीलाई गरिदिनु भएकोमा चाहिँ तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँको नाममा चाहिँ एकचोटि जोर ताली बजाइदिनु होला। सन्तोष भाइ है, म पनि तिमी जस्तो भावुक हुने खतरा छ, त्यो भएर चाहिँ म धेरै बोल्दिनँ, तर तिमीले जुन यस्तो काम गर्नुभएको छ संसारलाई धरानलाई धरान मात्रै नभएर नेपाललाई नै चिनाउने मौका दिनुभएको छ, त्यसको लागि चाहिँ एकदम भान्जा भनेर म तपाईँलाई सम्बोधन गर्दै धन्यवाद। अनि उहाँको नाममा ठुलो ताली बजाइदिनुहोस् है। एउटा कुरा भन्छु, एकदम भुल हो त, म गुरुङ हो, तर मेरो छोरी चाहिँ जबैको लिम्बूले लागेको छ है। धरानको मेरो सम्धि सर पनि पऱ्यो है। यहाँ अघि थुप्रै सम्धि मेला भेटिसकेँ मैले है। ल अब त्यसको नाताले नै म घरिघरि फर्केर आउनुपर्ने भएको छ है। अनि जति पनि वडा अध्यक्षज्यूहरू हुन्छ उहाँहरूलाई पनि एकदम ठुलो धन्यवाद दिन चाहन्छु, उहाँको नाम पनि ताली बजाइदिनु होला। अनि ब्रिगेड ब्यान्ड अघि नै भनिसक्नुभयो है, अघि तपाईँहरूले देख्नुभयो होला हाम्रो आहिस्ता म्याम साहब, क्याप्टेन आहिस्ता म्याम साहब चाहिँ पहिलो है महिला हुनुहुन्छ है। गोर्खालीको ब्यान्डलाई चाहिँ उहाँले चाहिँ कमान्ड गर्नुभएको पहिलो फिमेल हुनुहुन्छ। अनि ब्रिगेड ब्यान्डको नाम पनि एकचोटि ताली बजाइदिनु होला।
अनि त्यसमा भलन्टियर्सहरू है, आमामामा मैले हेरेको है, यो एक दुईजनाले हुने कार्य होइन, यो धेरै भलन्टियर है ले उहाँले चाहिँ दुःख गर्नुभएको छ। भलन्टियर्सको नाम भने एकचोटि ताली बजाइदिनु होला। र अन्तमा फेरि पनि एकचोटि अब रिजल्ट एनाउन्स हुन्छ, के अरे विनर्स जति पनि उहाँहरूलाई चाहिँ धावाघरलाई चाहिँ म अहिले नै बधाई भन्न चाहन्छु। हुन त in Dharan run everybody is winner है, कसैले हार्दैन यहाँ। हेर्नुहोस् त, तपाईँले सबैले घाँटीमा मेडल झुन्डाउनु भएको छ। Everybody is winner. So once again, on behalf of the British Gorkhas Nepal है, I would like to congratulate the competitors, winners, and most importantly, thank the के अरे organizing committee है। I think this is a fantastic event तपाईँहरूको लागि है। अनि अन्तमा तपाईँहरूलाई चाहिँ म एउटा निवेदन पनि गर्न चाहन्छु, यति राम्रो कामलाई चाहिँ निरन्तर दिनुहोस् भनेर चाहिँ म तपाईँलाई निवेदन चढाउँदै यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद है।
यहाँलाई धेरै धेरै धन्यवाद। अब भने म नेपाली सङ्गीत जगतका लोकप्रिय गायक तथा इभेन्ट समिटर, एभरेस्ट समिटर श्री राजु लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते धरान। हाम्रो यहाँ उपस्थित मेयर साहब, त्यस्तै हाम्रो ब्रिटिस गोर्खाका लेफ्टिनेन्ट कर्नलज्यू, जिएम साहब, अनि मेजर सुरेश साहब, त्यसपछि लगायत हाम्रो पूर्व मेयर साहब लगायत जति पनि यहाँ आज यो धरान रनमा आउनु भएको छ, यहाँहरू सबैजनालाई एकदमै धेरै नमस्कार जोजोको तर्फबाट है हजुर। अनि it's really nice, किनभने म धरान चाहिँ पहिलोचोटि चाहिँ 92मा आएको थियो। That time I was very young, सानो थिएँ। अन्त यहाँ बाँझोगरा भन्ने ठाउँ रहेछ अहिले हेर्दाखेरि होइन हजुर। अनि धरानको बारेमा धेरै सुनेको थिएँ। अनि बिस्तारै बिस्तारै चाहिँ म्युजिकतिर लागेँ। गर्दाखेरि चाहिँ 98मा चाहिँ पहिलोचोटि यहाँ गणेश टाकिजमा चाहिँ हामीले प्रोग्राम गरेको थियो है। अनि त्यो चाहिँ त्यसको एउटा रमाइलो पार्ट चाहिँ के थियो भने 6 बजे 6:30 AM in the morning चाहिँ प्रोग्राम सुरु हुन्थ्यो, किनभने त्यतिखेर चाहिँ तपाईँको अहिले जस्तो ओपन कन्सर्ट हुँदैन थियो होइन। तर के भने रमाइलो पक्ष plus the best part about Dharan चाहिँ के भने यहाँको मान्छे पक्का म्युजिक लभर्स, पक्का 5 बजे नै ट्याक्कै हल बाहिर लाइन लाएर चाहिँ हल चाहिँ गणेश टाकी चाहिँ फुल हुन्थ्यो है। अनि हामी चाहिँ 7 बजीदेखि 10 बजीसम्म बजाउँथ्यो। अनि त्यसपछि हामी फोटोसोटो खिचेर यहाँ हलमा चाहिँ तपाईँको किनभने त्यतिखेर फिल्म लाउनु पर्थ्यो नि त, अनि उहाँहरूको चाहिँ सो चलाउनु पर्ने त्यस्तो हुन्थ्यो। त्यो गर्दै जाँदाखेरि त्यसपछि म फेरि 98मा आएँ। 98 पछि हामीले यहाँ स्टेडियममा प्रोग्राम गऱ्यो। थुप्रै भनौँ न यादहरू छ धरानसँग है। त्यसले गर्दाखेरि 2021मा चाहिँ जब यो धरान रनको बारेमा मैले थाहा पाएँ, त्यतिखेर चाहिँ लकिली हाम्रो एभरेस्ट के भन्छ हाम्रो यो K2 winter समिटरको टिम चाहिँ हामी यहाँ सबैजना आएको थियो। आउने क्रममा चाहिँ भनौँ न हाम्रो मित्र सुभाष राईज्यूले चाहिँ हामीलाई बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ अब रन भन्नाले अब धरान यो पार्टिसिपेट त भइयो, तर भनौँ न इभन हामी हाफ किलोमिटर पनि हिँडेन, तर र पनि यति धेरै अब मिठो सम्झनाहरू बोकेर गएर योपालि चाहिँ पक्का आफै पनि यो धरान रनमा पार्टिसिपेट गर्न पाउँदाखेरि एकदमै खुसी छु र एकदमै मजाले भनौँ न 10 किलोमिटर चाहिँ यो कम्प्लिट गर्नु पाउँदाखेरि एकदमै धेरै खुसी छु है हजुर। अनि एउटा कुरा चाहिँ कस्तो भने धरान चाहिँ अब तपाईँको अघि भन्नु भने लाहुरेको सहर मात्र नभइकन एकदमै सङ्गीत प्रेमीहरूको सहर हो है त हजुर है। त्यसले गर्दाखेरि यो लाहुरेको सहर र सङ्गीत प्रेमी सहरमा आफूलाई पनि यसरी यो विशेष गरेर यो धरान रनमा पार्टिसिपेट गर्नु पाउँदाखेरि एकदमै खुसी छु र सम्पूर्ण आयोजक टिम लगायत जति पनि यहाँहरू हुनुहुन्छ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। अनि एउटा कुरा चाहिँ के छ भने लाइफमा सबैभन्दा ठुलो कुरो चाहिँ खुसी हुनु ठुलो कुरा है हजुर है। अनि तर खुसी कसरी हुन्छ भन्नुहोस् त? खुसी हुनुको लागि थुप्रै चिजहरू छ नि त होइन। त्यसको लागि सबैभन्दा ठुलो कुरा के हुनु पर्यो? स्वस्थ हुनु पर्यो है। स्वस्थ भएपछि के हुने भयो? सकारात्मक सोच हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कहाँसँग रिलेट भयो भन्दाखेरि हाम्रो यो फिटनेससँग रिलेट भयो र यो फिटनेसको लागि भनौँ न जुन यो आज एउटा पोजिटिभ अवेरनेसको लागि एउटा सकारात्मक ऊर्जा दिनको लागि जुन एउटा यो एउटा धरान रन आयोजना गर्नुभएको छ, यो चाहिँ अब यो 12औँ पटक मात्र नभइकन भनौँ न हाम्रो आउने नेक्स्ट जेनेरेसनले पनि यो धरान रन गरिरहेको हामीले देख्न पाऊँ। र सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ मलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ के छ भने अघि यहाँ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कुराहरू भइरहेको थियो होइन। संसारमा चाहिँ अहिले ग्लोबल वार्मिङको बारेमा I think थाहा नहुने मान्छे कम्ती होला र पनि एकचोटि के भन्छु भने यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज के त भन्दाखेरि अब अहिले भनौँ न संसारमा यो हाम्रो एउटा आफ्नो एउटा स्वार्थको लागि मान्छेले विभिन्न चिजहरूको जस्तो अब धेरै फ्याक्ट्री, कल कारखाना होइन, त्यसले गर्दा चाहिँ धेरै कार्बन इमिसन्सहरू आइरहेको छ, जसले गर्दाखेरि चाहिँ संसारमा यो हिमालहरू पग्लिने, त्यसै तपाईँको अन्धाधुन्दा बाढी आउने, जस्तो एउटा मेलम्ची बाढी आयो तपाईँलाई थाहा छ, मनाङमा बाढी आयो। I think 2 वर्ष अगाडि होला तपाईँले विराटनगरलाई चाहिँ भनौँ न यो विन्टरमै भनौँ न तपाईँको जलमग्न भएको देख्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ने के त हाम्रो साइडबाट भन्दाखेरि चाहिँ यहाँ हाम्रो मेयर साहबले रुख रोप्ने अभियान गर्नुभएको छ, which is really good है हजुर। अनि त्यस्तै म पनि एउटा क्लाइमेट एक्टिभिस्ट हो होइन। मैले पनि अब लास्ट इयर हामीले एभरेस्ट सगरमाथा चढ्नुको तपाईँले भर्खर सुन्नुभयो होला, सगरमाथा चढ्यो भने सगरमाथा के को लागि भन्दाखेरि चाहिँ म पनि मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन। हुन चाहिँ हामीलाई अब भूकम्पदेखि लिएर कोभिडदेखि लिएर बाढीले पनि एकदम दुःख दियो। अनि लास्ट इयर गर्दै जाँदा चाहिँ मेरो एउटा यो एउटा के भने एउटा जनचेतना फैलाउने हिसाबले सगरमाथा जाउँ र सगरमाथाको सबैभन्दा शिखरमा गएर एउटा साङ्गीतिक कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ 6574 मिटरमा एउटा सानो साङ्गीतिक कार्यक्रम गरियो, जहाँ चाहिँ हामी 30-40जना थियौँ। त्यसपछि हामीले फेरि 7100 मिटरमा गऱ्यौँ र लास्टमा गएर 8000 मिटरमा गऱ्यौँ, जुन चाहिँ लास्ट क्याम्प भन्छ, जहाँ चाहिँ मान्छेहरू अक्सिजन लाएर बस्छ। र यो चाहिँ अब कन्सर्ट गर्नु मात्र नभइकन मेरो उद्देश्य चाहिँ के भने तपाईँको संसारमा चाहिँ के भन्छ यो जलवायु परिवर्तनले गर्दाखेरि धेरै असर गरिरहेछ। त्यो पनि के भने हुन चाहिँ कार्बन इमिसन्स हाम्रो नेपालले त्यति साह्रो बेसी प्रड्युस गर्दैन, र पनि के भने विशेष गरेर एफेक्टेड कन्ट्री भनेको चाहिँ अब विशेष गरेर हामी नेपाल र नेपालको भनौँ त्यो पनि विशेष गरेर पहाडमा बस्ने मान्छेहरू। र भनौँ न लास्ट इयरको जुन एउटा मेलम्ची बाढी थियो त्यतिखेर चाहिँ मैले मेरो अब अलमोस्ट मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, त्यसमा पनि मेलम्चीभन्दा अलि माथि हो। अब मेरो चाहिँ घर पनि छैन, हामी चाहिँ अब बिस्तारै विस्थापित भएर चाहिँ अन्त ठाउँमा सरकारले हाम्रो जग्गा नै सबै चाहिँ अब रिलोकेट गरिरहेको छ होइन, भनेको चाहिँ त्योभन्दा दुःखको कुरा के होला त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब केही गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ म सगरमाथाको शिखरसम्म पुगेँ र जलवायु परिवर्तनको एउटा जुन एउटा सन्देश दिनुपर्ने थियो त्यो दिएँ र एउटा सकुशल आज यहाँ आइपुगेर तपाईँहरू समक्ष यो सन्देश दिन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। र मेयर साहबले गर्नुभएको चाहिँ लास्ट इयर 2 वर्ष भनौँ न मेरो एभरेस्ट समिट चाहिँ 2022को मे 16को मर्निङमा थियो होइन। अनि भनौँ न मेयर साहबले यो रुख रोप्नु भएको चाहिँ हामीले पनि रुख रोप्ने कार्यक्रमहरू गरिरहेको छौँ, कामहरू गरिरहेको छौँ। लास्ट इयर चाहिँ हामीले तपाईँको 5000 रोप्यो, गएको वर्ष भनौँ न 2022मा 5000 र लास्ट इयर चाहिँ हामीले यो लोमन्थाङमा 3000 रुख रोपेको छौँ र यो पालि चाहिँ मेरो 10,000वटा रुख रोप्ने योजना छ है हजुर। त्यसले गर्दाखेरि म के भन्छु भने म एउटा सङ्गीतकर्मीको हिसाबले, एउटा नेपालीको हिसाबले धरान मात्रै नभइकन हामी सिङ्गो नेपाल हाम्रो हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मेयर साहबले मात्र रोप्नुपर्छ अथवा मैले मात्र रोप्नुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले आफ्नो घरमा विशेष गरेर झन् धरानमा त यति धेरै फराकिलो ठाउँमा रहेछ, सो एउटा एउटा रुख रोप्नुहोस् है। त्यो चाहिँ के हुन्छ भने यो अब हिजो हाम्रो बाबु बाजेले हाम्रो अब पुर्खाहरूले रोपेको रुख होला, यसमा हेर्नुहोस् कति शीतल तापेर बसिरहेको छ होइन। त्यसले गर्दाखेरि यस्तो होस् कि हामीले रोपेको रुखले भोलि आउने हाम्रो भावी सन्ततिलाई एउटा शीतलता दियोस्, हो कि होइन? सो त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब as a musician, as a तपाईँको एउटा जोजो, तपाईँको एउटा भनौँ न प्यारो भाइ होइन, दाजु अथवा साथी इष्टमित्रको हिसाबले के भन्छु भने ग्लोबल वार्मिङ चाहिँ एकदमै it's real र अहिले हामीले यसलाई हामीले हाम्रो साइडबाट भनौँ न अब जस्तो अब लेस प्लास्टिक कम्ती युज गरेर हुन्छ कि अथवा घरमा रिसाइकल गरेर हुन्छ कि, यसलाई हामीले अहिले गरेन भने चाहिँ भोलिको दिनमा भनौँ न जुन हिसाबले हामी सगरमाथा छ हाम्रो देशमा, हिमाल हाम्रोमा यति छ भने हामी जुन गर्व गर्छौँ त्यो गर्ने दिन हुँदैन है। त्यसले गर्दाखेरि it's very crucial time. र यो टाइममा म आज के भन्छु भने हामी यहाँ के भने 1-2 हजार मान्छे होला, एउटा एउटा रुख रोप्यो भने 2000वटा रुख हुन्छ है हजुर। त्यसले गर्दाखेरि चाहिँ त्यो 2000 रुखमा 2000 नबाँचे पनि 1000वटा मात्र रुख बाँच्यो भने पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई मेरो एकदमै हम्बल रिक्वेस्ट, एउटा एउटा रुख मेरो नाममा र एउटा एउटा रुख तपाईँहरूको नाममा रोप्नुहोस् र एउटा एउटा रुख हाम्रो धरान रनको नाममा रोप्नुहोस् है त। So one more time thank you Dharan है कि हजुर। अनि एकदमै मेरो यो सङ्गीत जति पनि यो अब यो 30औँ वर्षको यो जुन एउटा साङ्गीतिक यात्रा छ, यसमा धरानको धेरै माया छ, धेरै आशीर्वाद छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई यसरी माया गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद, जो जोको मुटुदेखि मनदेखि। अनि वान मोर टाइम हाम्रो विशेष गरेर मेरो मित्र सुभाष राईज्यूलाई धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो ब्रिटिस गोर्खाको सम्पूर्ण मेम्बरलाई धेरै धेरै धन्यवाद, मेयर साहबलाई धन्यवाद, हाम्रो धरान रनका आयोजकलाई धन्यवाद।
Thank you each and every one. र सबैभन्दा राम्रो कुरा चाहिँ के भने आज मैले धेरै सानो सानो भाइ बहिनीहरूसँग साथी बनाएँ होइन। सो किनभने उहाँहरूले पनि मेरो गीत सुन्नु भनेको एकदमै राम्रो कुरा, मेरो लागि एउटा नयाँ जेनेरेसनले गीत सुन्नु हो। त्यसले गर्दाखेरि I'm really touched अनि really blessed to be here. अनि thank you each and every one. Thank you Dharan Run for this and for raising awareness about fitness, about climate change and positivity है त हजुर। ल thank you, नमस्कार हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। अब भने म फेरि पनि मायाको चिन्ह प्रदान गर्ने कार्यलाई नै जोड्न चाहन्छु।